अबको केही दिनभित्रैमा नयाँ सरकार गठन हुनेछ। चुनावबाट स्पष्ट बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुनेछन्। संवैधानिक रूपमा सरकार गठनको प्रक्रिया सुरु भइसकेको छैन। यद्यपि रासोपाले अब बन्ने सरकारको रूपरेखा तयार पार्न थालिसकेको छ। बालेन प्रधानमन्त्री बन्ने कुरा निश्चित जस्तै छ। बरु बालेन नेतृत्वको सरकारमा मन्त्री को बन्छन् भन्ने चासो अहिले सर्वत्र देखिएको छ। रासोपाभित्र समानुपातिक सांसद छनौटदेखि सरकार गठन लगायतका विषयमा आन्तरिक छलफल सुरु भइसकेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच यस विषयमा पटक पटक कुराकानी भएको छ। निकट नेताहरूका अनुसार अहिले बालेनको ध्यान मन्त्री छनौटमा केन्द्रित छ। समानुपातिक सांसददेखि सभामुख लगायत छनौटको जिम्मा सभापति लामिछानेलाई दिएर बालेन आफ्नो बलियो मन्त्रीमण्डल बनाउने तयारीमा छन्। त्यसो त बालेनले सांसदहरूभन्दा बाहिरबाट स्वतन्त्र विज्ञहरूलाई मन्त्री बनाउन चाहेका थिए। त्यस विषयमा उनले पार्टीभित्र सामान्य छलफल समेत गरेका थिए। तर अहिलेको संविधान अनुसार संसदभित्रैबाट सरकार गठन गर्नुपर्ने हुन्छ। संविधान अनुसार गैर सांसद मन्त्री बनाउन मिल्ने भए पनि त्यसरी बनाइएका मन्त्री 6 महिनाभन्दा बढी पदमा रहन पाउँदैनन्। त्यसैले सांसदहरूबाटै मन्त्री बनाउने गरी तयारी अघि बढेको छ। रासोपाबाट निर्वाचित सांसदहरूभित्रै पनि विभिन्न क्षेत्रका विज्ञहरू समेटिएका छन्। त्यसैले उनीहरूमध्येबाटै मन्त्री छान्ने तयारीमा बालेन लागेका छन्। यसबारेमा उनले सभापति लामिछानेलाई पनि जानकारी गराइसकेका छन्। उनले रविलाई संसदमा सभामुख, प्रमुख सचेतक र पार्टीको सङ्गठनात्मक जिम्मेवारी बाँडफाँड गर्न भनेका छन् भने मन्त्री छनौट आफूले गर्ने बताएका छन्। आफ्नो योजना र स्पिरिट अनुसार काम गर्ने मन्त्रीहरू छनौट गर्ने बालेनले जनाएका छन्। पार्टीभित्र भइरहेको चर्चा अनुसार अर्थमन्त्रीमा उपसभापति स्वर्णिम वाग्लेको प्रबल सम्भावना छ। सभापति रविले पनि स्वर्णिमलाई नै अर्थमन्त्री बनाउन चाहेका छन्। गत पुस 21 गते पार्टी समायोजन सभालाई सम्बोधन गर्दै लामिछानेले उपसभापति वाग्लेलाई सार्वजनिक रूपमा यसको सङ्केत गरेका थिए। उनले भनेका थिए, रासोपाको उत्साह देखेर म पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई भन्छु, डाक्टर साहब आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। लामिछानेको उक्त अभिव्यक्तिलाई धेरैले रासोपा सरकार बनेपछि वाग्ले अर्थमन्त्री बन्ने सङ्केतका रूपमा व्याख्या गरेका थिए। त्यसो त अर्थमन्त्रीमा स्वर्णिम नै हुने टुङ्गो भने लागिसकेको छैन। चर्चा के पनि छ भने प्युठानबाट निर्वाचित सुशान्त वैदिक अर्थमन्त्री बन्न सक्ने सम्भावना पनि छ। नर्वेबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका वैदिकलाई बालेनले अर्थमन्त्रीमा सार्न सक्ने बताइन्छ। यद्यपि पार्टी सभापतिले सार्वजनिक रूपमा सङ्केत गरिसकेका कारण पनि स्वर्णिम अर्थमन्त्री हुन सक्ने धेरैको आकलन छ। अर्का उपसभापति डिपी अर्याल पनि बालेन सरकारमा सहभागी हुने देखिएको छ। उनलाई गृहमन्त्री बनाउने चाहना सभापति रविको छ। उनी रविको निकट र खास मानिन्छन्। यसअघि मन्त्री भइसकेको अनुभव पनि छ। त्यसैले प्रधानमन्त्री पछिको सबैभन्दा शक्तिशाली मन्त्रालयमध्ये एक गृह मन्त्रालयको जिम्मेवारी डिपीले पाउने सम्भावना बढी छ। चर्चा के पनि छ भने बालेनले उनलाई गृह नभएर श्रम मन्त्रालयकै जिम्मेवारी दिन चाहेका छन्। अर्यालले यसअघि श्रम मन्त्रालय सम्हालिसकेका छन्। श्रम तथा वैदेशिक रोजगारको क्षेत्रमा उनको अनुभव पनि उपयोगी हुने भन्दै बालेनले उनलाई फेरि श्रम मन्त्रालयमै राख्न चाहेको चर्चा छ। डिपी श्रम मन्त्री भएमा गृहमन्त्रीमा सुनिल लम्साल हुन सक्ने देखिएको छ। काठमाडौँ महानगरमा बालेनसँग नजिक रहेर काम गरेका लम्साललाई उनले रासोपामा प्रवेश गर्दा महामन्त्रीको रूपमा प्रस्ताव गरेका थिए। नेताहरूका अनुसार गृह मन्त्रालय आफ्नै विश्वासपात्रलाई दिन पाए सरकार सञ्चालन सहज हुने बालेनको बुझाइ छ। यदि गृह अर्यालले नै पाउने अवस्था आयो भने लम्साललाई भौतिक पूर्वाधार मन्त्रालय दिने गरी छलफल भइरहेको छ। 35 वर्षीय लम्साल पूर्वाधार र सहरी योजनामा काम गरेका युवा इन्जिनियर हुन्। बालेन सरकारमा मन्त्री बन्न सक्ने अर्का व्यक्ति हुन् शिशिर खनाल। यसअघि उनी शिक्षा मन्त्री भइसकेका छन्। रासोपाको विदेश विभाग प्रमुख रहेका उनलाई परराष्ट्र मन्त्रालय दिने विषयमा पार्टीभित्र सहमति नै बनिसकेको बताइएको छ। बालेन र रविबीचको समन्वयमा समेत खनालले महत्त्वपूर्ण भूमिका खेलेको बताइन्छ। बालेनले सस्मित पोखरेललाई पनि सरकारमा लैजान चाहेका छन्। काठमाडौँ 5बाट एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल र काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेललाई पराजित गरेका युवा सांसद पोखरेल मन्त्री बन्ने सम्भावना बलियो छ। उनलाई शिक्षा वा सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिन सक्ने देखिन्छ। बालेनले उनलाई सरकारको प्रवक्ता बनाउन चाहेको बताइन्छ। त्यसो त सञ्चार मन्त्रालयमा मनिष झाको पनि चर्चा छ। पूर्व सञ्चार मन्त्री जगदीश खरेल पनि बालेन सरकारमा सञ्चार मन्त्रीकै रूपमा दोहोरिने सम्भावनाबारे पनि छलफल चलिरहेको छ। स्वास्थ्य मन्त्रालयका लागि डाक्टर लेखजङ थापा र तोसीमा कार्कीको नाम चर्चामा छ। कार्की यसअघि स्वास्थ्य राज्यमन्त्री भइसकेकी छिन्। थापा पनि स्वास्थ्य क्षेत्रकै विज्ञ हुन्। उनीहरूमध्ये एकले मौका पाउने देखिन्छ। महिला सहभागितालाई पनि ध्यान दिनुपर्ने हुँदा र यसअघि राज्यमन्त्री भइसकेका कारण तोसीमाको सम्भावना बढिरहेको बताइन्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि भने इन्दिरा राणा मगर उपयुक्त हुने धारणा पार्टीभित्र देखिएको छ।
झापा 2बाट पूर्व सभामुख देवराज घिमिरेलाई हराएर निर्वाचित भएकी राणा लामो समयदेखि महिला तथा बालबालिकाका क्षेत्रमा सक्रिय छिन्। उनी पूर्व उपसभामुख पनि हुन्। त्यसैले यसपटक सभामुख बनाउनु पर्ने कुरा पनि उठिरहेको छ। यसपटक सोभिता गौतम पनि सरकारमा जाने सम्भावना छ। गौतमलाई कानुन मन्त्रालय दिन सक्ने देखिन्छ। नेताहरूका अनुसार सुदन गुरुङ पनि मन्त्री बन्न सक्नेछन्। उनले गृह मन्त्रालयमा दावी गरेको तर युवा तथा खेलकुद मन्त्रालय दिने गरी छलफल भइरहेको जनाइएको छ। यसअघि युवा तथा खेलकुद मन्त्रालय सम्हालेका विराज भक्त श्रेष्ठलाई यसपटक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सार्ने सम्भावना देखिएको छ। काङ्ग्रेसका सभापति गगन थापालाई चुनावमा हराएका अमरेश सिंह पनि मन्त्रीका आकांक्षी हुन्। मध्य प्रदेशको प्रतिनिधित्व हुने गरी सिंहलाई मन्त्री बनाउने सम्भावना पनि रहेको बताइएको छ। जेनजी पुस्ताबाट समेत मन्त्री बनाउने योजनामा बालेन छन्। त्यसका लागि जेनजी आन्दोलनबाटै उदाएका पुरुषोत्तम यादव र बब्लु गुप्ताले पनि आकांक्षा देखाएका छन्। त्यसो त तत्काल डेलिभरी दिने गरी काम गर्नका लागि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई 6 महिनाका लागि भए पनि मन्त्री बनाउन सकिने बारे रासोपाभित्र छलफल चलेको छ। यद्यपि कुलमानसम्म यो कुरा पुगिसकेको छैन। रासोपाले आफ्नो चुनावी घोषणापत्रमै सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा झार्ने प्रतिबद्धता जनाएको छ। हाल प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय छन्। त्यसैले केही मन्त्रालय समायोजनको तयारी पनि भइरहेको छ। मन्त्री छनौटमा बालेनले सम्बन्धित व्यक्तिहरूको विज्ञता, कार्यक्षमता र आफूसँगै काम गर्ने गतिलाई प्राथमिकतामा राखेका छन्।